सुकिया पोखरीमा भइरहेको चौथो सुके गोल्ड कप 2019 को आजको खेलमा 107 टिए दार्जिलिङसँग नयाँ चाहना सामुतिया नेपाल भिडेका थिए। यस रोमाञ्चक खेलमा टिए दार्जिलिङले सामुतिया नेपाललाई 1 गोलले पराजित गरेका छन् भने पराजित दल शून्यमा रहेको सुके पोखरी स्पोर्ट्स एसोसिएसनका सचिव विशाल गुरुङले जानकारी दिएका छन्।
India.
Jana Gana मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 जय।
आजको खेलामा 107 टिए दार्जिलिङ चाहना समूह झापा नेपालमाथि 1-0ले विजयी बन्न सक्षम बनेको छ र उहाँहरूको आगामी खेला मिनर्भा पन्जाब एफसीसँग आगामी 22 तारिकको दिन, ए माफ गर्नुहोला, 20 तारिकको दिन क्वार्टर फाइनल रहेको छ। र यसरी नै भोलि हाम्रो एउटा रेस्ट डे रहेको छ 16 तारिक। त्यसरी नै 17 तारिकको दिन हाम्रो यस टुर्नामेन्टको तेस्रो खेला रोयल फुटबल क्लब सिलगढी बनाम 14 गोर्खा ट्रेनिङ सेन्टर सिमलामाझ रहेको छ। र जति पनि सर्वसाधारण फुटबल प्रेमी जनता हुनुहुन्छ सुकिया वरिपरि क्षेत्रका, यहाँहरू सबैलाई त्यस खेलामा पनि यसरी नै आज जसरी उहाँहरू व्यापक रूपमा आएर भेला भएका थिए, यसरी नै उहाँहरू पनि व्यापक रूपमा भेला भइदिएर हाम्रो टुर्नामेन्टलाई टेवा पुऱ्याइदिनुहुन्छ, थप एउटा ऊर्जा प्रदान गरिदिन्छु हुनुहुन्छ भन्ने धेरै धेरै आशा अनि भरोसा साँच्दै आजको निम्ति जति पनि महानुभावहरू, फुटबल प्रेमीहरू यहाँ भेला हुनुभएको थिए, उहाँहरू सबैलाई म आयोजक सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।